नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। कोरोना संक्रमणको जोखिम कायमै छ। स्वास्थ्य संस्थाहरू र उपकरणहरू तयारी अवस्थामा राख्नुपर्ने बेला सल्यानमा भने 3 वर्षदेखि एम्बुलेन्स बिग्रिएर थन्किएको छ। स्वास्थ्य क्षेत्र नै समस्यामा परेका बेला एम्बुलेन्स बनाउनु पर्छ है भन्ने सोच सम्बन्धित निकायलाई आउन किन नसकेको होला? आजको समाचारमा कपिलवस्तुमा रोकिएको कोरोना विरुद्धको खोप लगाउन पुनः सुरु भएको प्रसङ्ग र खेल क्षेत्रको विकासका लागि बुटवल उपमहानगरपालिकाको प्रयास। तर सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना भाइरस संक्रमण दर स्थिर, मृत्यु हुने संख्या भने उल्लेख्य वृद्धि। 24 घण्टामा 15 जनाको मृत्यु, 8017 जनामा संक्रमण पुष्टि। दाङमा एकल महिलालाई स्थानीय सरकारको सम्मान, जीविकोपार्जनमुखी सिप सिकाउनु पर्नेमा जोड। जिल्ला अस्पताल बाजुरामा पोषण पुनर्स्थापना केन्द्र स्थापना, कुपोषित बालबालिकाको उपचार तथा स्याहारमा सहजता। अफगानिस्तानका नागरिकलाई मानवीय सहायताको खाँचो, तत्काल 3.5 अर्ब अमेरिकी डलर आवश्यक रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। र खेलकुदको विकास, सम्वर्धन र प्रवर्धनका लागि बुटवल उपमहानगरपालिकाको चासो, कराते एकाडेमीका लागि प्रशिक्षण हल सहितको भवन निर्माण। समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरस संक्रमण दर स्थिर रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मृत्युमा भने उल्लेख्य वृद्धि भएको छ। 24 घण्टामा 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज यसबारे जानकारी दिँदै मृतकको संख्या 15 जना थपिएसँगै कुल मृतकको संख्या 11,687 जना पुगेको जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 8,017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यही अवधिमा 5,219 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 21,808 जनाको नमुना परीक्षण भएको थियो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट 9,39,267 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,22,838 जना पुगेको छ। संक्रमित मध्ये 8,37,004 जना निको भएका छन्। कपिलवस्तुका 7 पालिकामा 5 दिनदेखि रोकिएको कोरोना संक्रमण विरुद्धको खोप लगाउने अभियान पुनः सुरु गरिएको छ। सिरिन्ज र खोप अभाव हुँदा अभियान रोकिएको थियो। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयबाट 70,000 0.5 mm को सिरिन्ज र त्यही मात्रामा कोभिसिल्ड खोप पुगेपछि सर्वसाधारणलाई दोस्रो डोज खोप लगाउन सुरु गरिएको कोभिड फोकल पर्सन उमेश घिमिरेले बताउनुभयो। कृष्णनगर, शिवराज र महाराजगञ्ज नगरपालिका तथा विजयनगर गाउँपालिकामा खोप अभाव हुँदा एक दिनमै अभियान रोक्नु परेको थियो। 38,400लाई खोप लगाउने लक्ष्य रहेकोमा पहिलो दिन 8,000लाई खोप लगाउँदै अभाव भएको हो। माघ 3 गतेबाट बुद्धभूमि र कपिलवस्तु नगरपालिका तथा यशोधरा गाउँपालिकामा सञ्चालित भेरोसेलको दोस्रो मात्रा लगाउने खोप कार्यक्रम पनि रोकिएको थियो। कपिलवस्तुमा 48% मात्र दोस्रो मात्रा लगाएका छन् भने 78%ले पहिलो मात्रा लगाएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाले फोटोसहितको मतदाता नामावली सङ्कलन कार्य स्थगित गरेको छ। नामावली सङ्कलन गर्दा सेवाग्राहीले मास्क खोली फोटो खिच्नुपर्ने, औँठा छाप लगाउनु पर्ने जस्ता कार्यमा एउटै किट्स प्रयोग हुने भएकाले मतदाता नामावली सङ्कलन कार्य स्थगन गरिएको स्थानीय प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्थले दिएको जानकारी अनुसार अर्को सूचना जारी नभएसम्मका लागि जिल्ला प्रशासन कार्यालय पाल्पा, जिल्ला निर्वाचन कार्यालय पाल्पा र इलाका प्रशासन कार्यालय रामपुरबाट हुँदै आएको फोटोसहितको मतदाता नामावली सङ्कलन कार्य स्थगन गरिएको छ। यसैबीच जिल्लामा सक्रिय संक्रमितको संख्या बढ्न थालेपछि प्रशासनले शान्ति, सुरक्षा, मुद्दा, विपद तथा सङ्कट व्यवस्थापन सम्बन्धी सेवा तथा नागरिकता वितरणको कार्य बाहेक सबै सेवा स्थगन गरेको छ। डोटीमा त्रैमासिक सामाजिक सुरक्षा भत्ता र पोषण भत्ता लिने सेवाग्राहीको भिडले कोरोना संक्रमण बढ्ने जोखिम बढेको छ। राष्ट्रिय वाणिज्य बैंक र कृषि विकास बैंकमा आउने सयौं सेवाग्राहीको भिडभाड र स्वास्थ्य सुरक्षा मापदण्डको प्रयोग नहुँदा संक्रमणको जोखिम बढेको हो। स्थानीय प्रशासनले जारी गरेको सूचनालाई बेवास्ता गरी बैंकहरूमा भिडभाड बढेपछि स्थानीयहरूमा कोरोना संक्रमणको त्रास बढेको छ। सामाजिक दूरी कायम गर्न र मास्कको प्रयोग गर्न समेत लापरवाही देखिएको छ। स्थानीय प्रशासनले 25 जनाभन्दा बढी एकै ठाउँमा भेला नगर्न भने पनि सयौंको संख्यामा दैनिक सेवाग्राही पुग्दा सम्बन्धित निकायको ध्यान जान नसकेको स्थानीयले गुनासो गरेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
घडी हर प्रहर।
प्रत्येक गाउँ, प्रत्येक सहर।
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा।
नीति, विधि र प्रतिनिधिका कुरा।
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एकल महिलाले कुनै समय घरभित्र र बाहिर लाञ्छनाको सामना गर्नु परेको थियो, तर अहिले एकल महिलालाई राज्यले समेत प्राथमिकतामा राखेर सामाजिक सुरक्षा प्रदान गर्दै आएको छ। दाङमा स्थानीय सरकारले एकल महिलालाई सम्मान गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ लागू गरेका छन्।
श्रीमानको मृत्यु भयो, त्यसपछि टैया चौधरीको एक्लो जीवन सुरु भयो। जीवन निर्वाह गर्न थुप्रै समस्याहरू आइपरे। छोराछोरीको भविष्य बनाउन समय खर्चिँदा आफ्नो भविष्य ओझेलमा पर्यो। त्यसमा पनि विधवा भनेर हेलो होचो गर्ने समाज। सबै समस्यालाई छिचोल्दै अघि बढ्नुभएकी टैया चौधरी अहिले भने खुसी हुनुहुन्छ। एकल महिलालाई स्थानीय सरकारले सम्मान गर्न थालेपछि खुसी थपिँदै गएको हो।
मजा लागल मने ब्लाङ्केट देला ते।
जो बलियो छ, जो सम्पन्न छ, उसकै कुरा सुन्ने, उसैलाई मान सम्मान गर्ने पुरानो परम्परा थियो। यस्तो परम्पराभित्र गरिब निमुखाको आवाज कमै सुनिन्थ्यो। तर अब जो गरिब छ, जो दुखी छ, उसकै पक्षमा काम गर्ने, न्याय दिने परम्पराको सुरुवात भएको छ। लबे नगरपालिका वडा नम्बर 5 ले एकल महिलालाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गरेर एकल महिलालाई न्याय गरेको लुम्बिनी प्रदेश सभा सदस्य रेवती रमन शर्माले बताउनुभयो।
श्रीमान छैनन्, छोराछोरी नाबालक छन्, हुर्काउन गाह्रो भएको छ। नेमुगो देखेर अब एउटा न एउटालाई त केही भन्न पर्यो गुरुवाले, धामीले। त्यो हिसाबले पनि ठगिएका महिलाहरूलाई बोलाएर राज्यले सम्मान गर्ने जुन कुराको सुरुवात भयो।
लबे नगरपालिका वडा नम्बर 5 ले वार्षिक स्वीकृत कार्यक्रम अन्तर्गत एकल महिला सम्मान कार्यक्रम गरेको छ। सम्मान स्वरूप न्यानो वितरण गरिएको हो। 180 जना एकल महिलालाई न्यानो कपडा ब्ल्याङ्केट वितरण गरिएको छ। एकल महिलाका समस्या सधैँ ओझेलमा पर्न थालेपछि वार्षिक योजना बनाएर सम्मान कार्यक्रम राखिएको वडा अध्यक्ष भीमबहादुर केसीले बताउनुभयो।
तपाईहरुका सेवाका लागि हामी आएका हौँ र भोलि यस्ता अवसरहरू हामीले प्राप्त गर्न सके फेरि पनि यी चिजहरू हामी अगाडि बढाउँदै जानेछौँ।
एकल तथा विधवा महिला अब पहिला जस्तो अपेलित भएर बस्नु पर्दैन। सरकारले एकल तथा विधवा महिलाको पक्षमा काम गर्न थालेपछि परिवार र समाजमा हुने विभेद समेत हटेर जान थालेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण परियोजना अनुसार विमानस्थलमा ICB 1 र ICB 2 अन्तर्गतको सम्पूर्ण काम सकिएको हो। विमानस्थल क्यालिब्रेसन फ्लाइटको तयारीमा रहेको र यसबारे विभिन्न तालिमका लागि अस्ट्रियाको प्राविधिक टोली भैरवा पुगेको छ। यस अतिरिक्त क्यालिब्रेसन फ्लाइटकै तयारीका लागि एरोथाईबाट 4 जना प्राविधिकहरू पनि आइपुगेको विमानस्थलले जानकारी दिएको छ। नेपाल सरकारको 37.4% र एसियाली विकास बैङ्कको 62.6% गरी कुल 30 अर्बभन्दा बढीको लगानीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएको हो। विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकेदार company North West Civil Aviation Airport Construction ग्रुपले अन्तर्राष्ट्रिय बोलपत्र सम्झौता गरी विक्रमसम्म 2071 माघ 1 देखि निर्माण कार्य सुरु गरेको थियो। विमानस्थलका महाप्रबन्धक गोविन्द दाहालले विमानस्थल सञ्चालनको अन्तिम तयारीमा रहेको बताउनु भएको छ। जिल्ला अस्पताल बाजुरामा पोषण पुनर्स्थापना केन्द्र स्थापना भएको छ। कुपोषित बालबालिकालाई उपचार तथा स्याहार गर्ने उद्देश्यले पोषण पुनर्स्थापना केन्द्र सुरु भएको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीले बताउनुभयो। केन्द्र स्थापनासँगै बाजुरामा पहिलो पटक कडा कुपोषित बच्चाको उपचार सुरु भएको छ। बाजुरामा देशमै सबैभन्दा बढी बालबालिकामा कुपोषण दर रहेको छ। सामान्य कुपोषित बच्चाको जिल्लामै उपचार भए पनि कडा कुपोषित बालबालिकाको उपचार गर्न डडेलधुरा, धनगढी लगायतका ठाउँमा जानुपर्ने बाध्यता थियो। बाजुरामै पोषण पुनर्स्थापना केन्द्र स्थापना भएपछि त्यो बाध्यता समेत हटेको छ। जिल्ला अस्पताल बाजुरामा पुस 8 गतेबाट सेवा सञ्चालन भएको हो। कुपोषित बालबालिकालाई भर्ना गरेर सन्चो नहुँदासम्म स्वास्थ्यकर्मीकै निगरानीमा कुपोषणको उपचार हुने गरेको पोषण पुनर्स्थापना केन्द्र कार्यक्रमकी प्रबन्ध निर्मला सुनारले बताउनुभयो। सेवा सुरु भएपछि पोषण पुनर्स्थापना केन्द्रमा 10 जना बालबालिकालाई भर्ना गरेर उपचार गरिरहेको अस्पतालले जनाएको छ। देशभर सिटामल अभाव भइरहेका बेला गुल्मीमा सिटामल लगायतका औषधिको अभाव नभएको पाइएको छ। कोरोना भाइरसको संक्रमण दर बढ्दै गएको अवस्थालाई मध्यनजर गरेर गुल्मीमा निजी औषधि पसलहरूको अनुगमन गर्ने क्रममा सिटामल लगायतका औषधिको अभाव नभएको पाइएको हो। अनुगमन गरिएका औषधि पसलहरूमा औषधिहरूको अभाव नदेखिएको प्रमुख जिल्ला अधिकारी पुण्यविक्रम पौडेलले बताउनुभयो। आउने दिनमा सिटामल लगायतका औषधिको अभाव हुन सक्ने अवस्थालाई मध्यनजर गरेर जिल्ला स्थित औषधि व्यवसायी सङ्घसँग समन्वय भइरहेको प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ। गुल्मी अस्पतालमा पनि कुनै औषधिको अभाव नभएको अस्पतालका डाक्टर उत्तम पाचियाले बताउनुभयो। अनुगमनका क्रममा औषधिहरूको अभाव नदेखिए पनि जिल्लामा पर्याप्त मात्रामा औषधि भने नभएको स्वास्थ्य कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र। दृश्यहरूको भिडमा तपाईँकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईँकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सल्यान अस्पतालमा 3 वर्ष अघिदेखि बिग्रिएको एम्बुलेन्स मर्मत गर्न सम्बन्धित निकायले चासो नदेखाएपछि बिरामीलाई समस्या भएको छ। एम्बुलेन्स मर्मत नहुँदा सेवाग्राहीले महँगो भाडा तिरेर अस्पताल जानुपर्ने बाध्यता छ। एम्बुलेन्स अभावमा बिरामीले सास्ती खेप्दै आएका छन् भने अस्पतालमा भर्ना भएका कोरोना संक्रमितलाई रेफर गरे पनि अन्यत्र लैजान समेत समस्या हुने गरेको छ। बिग्रिएको एम्बुलेन्स मर्मत गर्न बढी खर्च लाग्ने र नयाँ खरिद गर्न बजेट अभावका कारण समस्या भएको जिल्ला स्वास्थ्य कार्यालय सल्यानले जनाएको छ। कर्णाली प्रदेश सरकारसँग एम्बुलेन्स खरिदका लागि बजेट माग गरिएको र खरिद गर्ने भनेर निर्देशन आएको बताइए पनि निर्देशन अनुसार काम भने हुन सकेको छैन। 15 शैय्यामा रहेको सल्यान अस्पतालमा सल्यान लगायत रुकुम, रोल्पाका बिरामीहरू समेत उपचारका लागि जाने गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानमा अहिले तत्कालै करिब 3 अर्ब 60 करोड अमेरिकी डलर बराबरको मानवीय सहायताको खाँचो रहेको जनाएको छ। हाल संयुक्त राष्ट्रसङ्घको समूहले अफगानिस्तानमा मानवीय सहायता वितरणको कार्य सुरु गरेको छ र त्यसका लागि कम्तीमा पनि 3 अर्ब 60 करोड अमेरिकी डलर बराबरको सहायताको खाँचो रहेको आकलन गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन डुजारिकका अनुसार हाल अफगानिस्तानमा संयुक्त राष्ट्रसङ्घको एक समूहले मानवीय सहायताको वितरण गरिरहेको छ। यो सहयोग अहिले अरू केही नभएर मानिसहरूका लागि आधारभूत खाद्यान्न, उनीहरूलाई न्यानो कपडा र आधारभूत औषधि मूलहरू रहेको बताइएको छ। त्यहाँ तालिबानहरूको शासन सुरु भएपछि वैदेशिक सहायता पुगेको छैन, जसका कारण त्यहाँका नागरिक आधारभूत खाना, औषधि तथा न्यानो कपडाबाट पनि वञ्चित हुन पुगेको बताइएको छ। अब आर्थिक समाचार। 4 दिनसम्म लगातार घटेको शेयर बजार कारोबार हुने हप्ताको अन्तिम दिन आज भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज बिहिबार 3.29 अङ्कले बढेर 2779.93 बिन्दुमा पुगेको छ। आज निर्जीवन बीमा समूहको शेयर सबैभन्दा धेरै 132 अङ्कले बढ्दा फाइनान्स, जलविद्युत उत्पादन अन्य समूहको शेयर सामान्य बढेको छ। फाइनान्स समूहको शेयर 14, जलविद्युतको 5, उत्पादनको 25 र अन्य समूहको शेयर 17 अङ्कले बढेको हो। आज 66,75,000 किता शेयर 3 अर्ब 34 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेसनल लाइफ इन्सुरेन्सको 20 करोड रुपियाँको शेयर किनबेच भयो। बिन नेपाल लघुवित्त र बुद्धभूमि हाइड्रोको शेयर आज पनि 10% बढेको छ। सप्तकोशी विकास बैङ्कको शेयर भने 4% भन्दा धेरैले घटेको छ। अब केही खेलकुद समाचार।
40 स्थानमा बहुद्देश्यीय खेलग्राम निर्माण गरेर बुटवल उपमहानगरपालिकाले खेलकुदको विकास, सम्वर्धन र प्रवर्धनका लागि महत्त्वपूर्ण काम गरेको छ। खेलका माध्यमबाट युवाहरूलाई रचनात्मक क्रियाकलापमा अग्रसर गराउन सकिने विश्वास उपमहानगरको छ।
बुटवल उपमहानगरपालिकाले बुटवल 10 कालिका नगरमा कराते एकाडेमीका लागि प्रशिक्षण हल सहितको भवन निर्माण गरेको छ। करातेका विभिन्न इभेन्ट्सको प्रतियोगिता र प्रशिक्षण सञ्चालन गर्ने गरी निर्माण गरिएको एकाडेमी भवनको एक समारोहका बीच नगर प्रमुख शिवराज सुवेदीले उद्घाटन गर्नुभएको हो। उक्त एकाडेमी भवनको उद्घाटन गर्दै प्रमुख सुवेदीले खेलकुदका माध्यमबाट समृद्धि र खुसियाली समेत हासिल हुन सक्ने भएकाले उपमहानगरले खेलकुदको समग्र विकासलाई प्राथमिकतामा राखेर नीति, कार्यक्रम र बजेटको प्रबन्ध गरिएको बताउनुभयो।
बुटवलका खेलका सबै विधाहरूलाई हामीले पहिला अध्ययन गऱ्यौँ, अनि त्यसपछि ती विधाहरू खेलिने स्थानहरू, त्यसपछि हाम्रा नवप्रतिभाहरूलाई एकाडेमी मार्फत उनीहरूलाई तालिम दिने सम्मका कुराहरूलाई ध्यानमा राखेर खेलको माध्यमबाट स्वास्थ्यका लागि खेल, राष्ट्रका लागि खेल र स्वास्थ्य खेलको माध्यमबाट समाजमा एउटा सुसङ्गत अनुशासन पनि कायम गर्न सकिन्छ। टिम वर्क, समाजको नि टिम वर्क हुनुपर्छ भन्ने सन्देश पनि दिन्छ।
उहाँले खेलकुदको पूर्वाधार विकासका साथै खेलाडी उत्पादन, पहिचान, अवसर र प्रोत्साहनका लागि पनि उपमहानगरले विशेष रणनीतिका साथ कार्यक्रम गरिरहेको जानकारी दिनुभयो। बुटवल उपमहानगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष पदम थापाले खेलकुदको समग्र विकास र प्रवर्धनका लागि वडा स्तरबाट समेत कार्यक्रम भइरहेको उल्लेख गर्दै एकाडेमीको भरपूर सदुपयोग गरेर त्यसमार्फत खेलाडी उत्पादनमा टेवा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
र त्यहाँ कराते कबड हलमा बिहान र बेलुकी चाहिँ नि भाइ बहिनीहरूले करातेको लागि चाहिँ प्रशिक्षण लिनुहुन्छ। त्यसपछि अरू बेला भनेको वडा समिति कार्यालयलाई आवश्यक पर्ने सम्पूर्ण चाहिँ कामहरू गरिन्छ।
करातेका अन्तर्राष्ट्रिय प्रशिक्षक समेत रहेका एकाडेमीका अध्यक्ष कृष्ण प्रसाद देवकोटाले उपमहानगरले खेलकुदका लागि पूर्वाधार विकाससँगै खेलाडीमा प्रोत्साहन जगाउने काम गरेको बताउनुभयो।
क्षेत्रका बालबालिकाहरूलाई कराते सिकाई मानसिक, बौद्धिक र शैक्षिक रूपमा उनीहरूको विकास वृद्धि गर्नका लागि यसको मूल उद्देश्यका लिएर खोलिएको संस्था हो। यो चाहिँ नाफामूलक संस्था होइन, यो चाहिँ सामाजिक कार्य गर्न खोलिएको संस्था हो।
कराते एकाडेमी कबडल भवन 46,39,000 को लगानीमा निर्माण भएको हो। बुटवल उपमहानगरपालिकाले खेलकुदको पूर्वाधार विकासका साथै विभिन्न वडामा गरी 40 स्थानमा बहुउद्देश्यीय खेलग्राम र खेल मैदान निर्माण गरेको छ। Cricket, football, karate, badminton, tennis लगायतका विभिन्न आउटडोर र इन्डोर खेलहरूलाई लक्षित गरेर खेलग्राम निर्माण गरिएको खेलकुद विकास समितिका अध्यक्ष नन्दु काउछाले बताउनुभयो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
कोरोना संक्रमणको जोखिमका कारण प्रभावित क्षेत्रमध्ये खेल क्षेत्र पनि हो। लामो समय खेलकुदका गतिविधिहरू रोकिए, अहिले भने गतिविधि बढ्न थालेका छन्। दर्शक र खेलाडी सबैलाई सुरक्षित महसुस हुने गरी कसरी खेलकुदका गतिविधि सञ्चालन गर्नु उपयुक्त होला भनेर हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विकासको लागि सर्वप्रथम हामी संरचना बनाउनुपर्छ, होइन, संरचनामा जानुपर्छ। जबसम्म संरचना हुँदैन अनि बच्चालाई लगेर कहाँ गएर खेल्ने, होइन, कसरी खेल्ने। अनि संरचना बनिसकेपछि थुप्रै कार्यक्रमहरू चाहिँ नेपाल सरकारले पनि कार्यक्रमहरू दिनुपर्छ र कार्यक्रममा प्रतिस्पर्धा गराउनुपर्छ। अनि प्रतिस्पर्धाको आधारमा चाहिँ हामी चाहिँ खेलाडीहरू उत्पादन गर्न चाहिँ सक्छौँ।
अहिलेसम्म नेपालको खेलकुद चाहिँ के छ, टोटली रूपमा चाहिँ ढुङ्गे युगमै छ होइन। अब हामीहरूले अहिलेसम्म अरू कन्ट्रीहरूलाई जितेर जित्ने भनेको एउटा चाहिँ खेलकुदको माध्यम मात्रै हो। तर हाम्रो यहाँ के भयो, टोटली राजनीतिक पोलिटिक्सभन्दा अरू केही पनि छैन। अनि यी पोलिटिक्सलाई थाती राखेर खेलकुदलाई चाहिँ नि वैज्ञानिक पद्धतिले चाहिँ नि ट्रेनिङ गराएर अब के हुन्छ भन्दा कुनै पनि सबभन्दा मलाई त पहिला सुरुमा त ट्रेनिङ नै लाग्छ। ट्रेनिङ इफेक्टिभ हुनुपर्छ, साइन्टिफिक हुनुपर्छ, त्यसपछि कम्पिटिसन हुनुपर्छ। यी दुईवटा कुराहरू भएन भने खेलकुद कहिले पनि डेभलप नै हुँदैन।
पूर्वाधारको विकास नै सबभन्दा पहिलो प्राथमिकताको विषय हुनुपर्छ। विभिन्न खेल विधाहरूका भौतिक पूर्वाधारहरू निर्माण गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। दोस्रो, खेलकुद सम्बन्धी विषयहरूको पठन पाठन गरेर खेलकुद क्षेत्रलाई पनि शिक्षाको एउटा व्यवसायीकरणको माध्यममा बनाउनु पर्ने आवश्यकता देखिएको छ। चौथो, खेलाडीहरूले खेल क्षेत्रमा लागिसके पछाडि ती खेलाडीहरू व्यावसायिक रूपमा आय आर्जन गर्न सकिन्छ, खेल क्षेत्रमा लागिसकेपछि नै हामीले आफ्नो जीवनयापन सजिलोसँग गर्न सकिन्छ भन्ने कुराको ग्यारेन्टी राज्यले गर्नुपर्ने हुन्छ।
लाई अब गेम खेलेर मात्र हुँदैन, गेम खेलेपछि खेलाडीहरूको फ्युचर राम्रो छैन। अब जस्तै गाउँहरूमा अब कति ठाउँहरूमा हलै छैन, ग्राउन्डमा खेल्नुपर्ने अवस्था छ, म्याटहरूदेखि लिएर सबै कुराको व्यवस्था राम्रोसँग हुनुपर्छ, त्यो कुनै पनि व्यवस्था छैन। खेलाडीहरू गेम खेलिसकेपछि पनि खेलकुदमा खेलाडीहरूलाई त्यस्तो राम्रो फ्युचर केही पनि छैन। गेम खेल्नसम्म खेल्ने हो, नखेलेपछि गेम छोडेपछि के गर्ने भन्ने कुरा छैन। अब त्यसको लागि राष्ट्रले एकदम ध्यान दिनुपर्ने अवस्था छ।
विकासका लागि भौतिक संरचनामा लगानी त गर्नु नै पर्छ। त्यस अलावा खेललाई उत्पादनका लागि ग्रास रुटबाटै अगाडि बढाउनका लागि विभिन्न प्रशिक्षण, तालिम लगायतका कार्यक्रमहरू अझै यसै गरी अगाडि बढाइराखेको खण्डमा आगामी दिनमा नेपाली खेलकुदले फड्को मार्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सर्वप्रथम एउटा सिस्टम बनिनु नै सबभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। हाम्रो खेलकुद गतिमा त गइरहेछ, तर कति सिस्टमहरू नमिल्नाले जुन द्रुत गतिमा खेलकुद अगाडि बढ्नुपर्ने हो त्यो भइरहेको छैन र राज्यले पनि अब यो सिस्टमलाई मिलाएर लानुपर्छ।
क्रिकेटका पूर्व राष्ट्रिय खेलाडी शक्ति गौचनले आफ्ना बुवाको स्मृतिमा अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजना गर्नुहुने भएको छ। शक्तिका स्वर्गीय बुवाको स्मृतिमा खड्गप्रसाद गौचन स्मृति अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिता सञ्चालन हुने भएको हो। गौचनको स्वामित्व रहेको स्टार क्रिकेट एकाडेमीको आयोजनामा हुने प्रतियोगिता चौथो संस्करण हो। फागुन 1 देखि 13 गतेसम्म हुने प्रतियोगितामा मुलुकभरका 10 क्रिकेट एकाडेमीहरू सहभागी हुने गौचनले जानकारी दिनुभयो। यसअघि शक्तिका बुवा खड्गप्रसादको निधन भएको दिन माघ 14 गतेबाट प्रतियोगिता हुँदै आएकोमा यसपटक भने कोरोनाका कारण पछि धकेलिएको हो। शक्तिले तल्लो तहबाटै राम्रो र दक्ष खेलाडी उत्पादन हुनुपर्छ भन्ने उद्देश्यले बुवाको स्मृतिमा क्रिकेट प्रतियोगिता आयोजना गर्दै आएको बताउनु भएको छ।
कि जतिजना बच्चा खेल्छ भने त्यो खेलमा चाहिँ बच्चाहरूको रुचि पनि बढ्छ। अब त्यहाँबाट चाहिँ उनीहरूले बेसी कुराहरू चाँडै पनि सिक्छ र पछि आएर चाहिँ कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्दा या 19लाई रिप्रेजेन्ट गर्दा चाहिँ उनीहरूलाई धेरै कुराहरू चाहिँ सजिलो हुन जान्छ भनेर हामीले चाहिँ यो जुनियर लेभल चाहिँ म्याक्सिमम् चाहिँ हामीले प्रायोरिटी दिएको।
अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशभर आंशिक बदली रही मौसम सामान्यतया केही ठाउँमा मौसम सामान्यतया सफा रहनेछ भने उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना भाइरस संक्रमण दर स्थिर, मृत्युमा भने उल्लेख्य वृद्धि। 24 घण्टामा 15 जनाको मृत्यु, 8017 जनामा संक्रमण पुष्टि। दाङका एकल महिलालाई स्थानीय सरकारको सम्मान, जीविकोपार्जनमुखी सिप सिकाउनु पर्नेमा जोड। जिल्ला अस्पताल बाजुरामा पोषण पुनर्स्थापना केन्द्र स्थापना, कुपोषित बालबालिकाको उपचार तथा स्याहारमा सहजता। अफगानिस्तानका नागरिकलाई मानवीय सहायताको खाँचो, तत्काल 3.5 अर्ब अमेरिकी डलर आवश्यक रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। र खेलकुदको विकास, सम्वर्धन र प्रवर्धनका लागि बुटवल उपमहानगरपालिकाको चासो, कराते एकाडेमीका लागि प्रशिक्षण हलसहितको भवन निर्माण। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।